हेलो साथीहरु, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले गर्भावस्थासँग जोडिएका 5 झुट जसलाई महिलाले वर्षौंदेखि सही मान्दै आएका छन् भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्सक्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागु आजको विषयवस्तुतिर। गर्भवती महिलालाई टिप्सको रूपमा यस्ता विभिन्न कुरा बताइन्छन् जुन सही हुँदैनन्। यी मध्ये केही भ्रम हुन्छन् जुन निकै वाहियात हुन्छन्। यहाँ केही यस्ता भ्रमबारे जानकारी दिने कोसिस गरिएको छ जुन डाक्टर अनुराधा कपुरसँग कुराकानीपछि तयार पारिएको हो। उनी दिल्लीको म्याक्स अस्पतालकी स्त्री रोग विशेषज्ञ पनि हुन्। आउनुहोस्, गर्भावस्थामा बोलिने पहिलो झुट, गर्भावस्थामा व्यायाम गर्नु हुँदैन। डाक्टर कपुर भन्छन्, गर्भावस्थामा व्यायाम गर्नु हुँदैन भन्ने मान्यता छ, तर यो सही होइन। वास्तवमा गर्भवती महिलाले व्यायाम गर्नै पर्छ, तर अत्याधिक धेरै भने होइन। तपाईले यति बेला निकै गह्रौँ वस्तु पनि उठाउनु हुँदैन, तर सामान्य हल्का खालको व्यायाम गर्नै पर्छ। यदि यसबारे शङ्का छ भने आफ्नो डाक्टरसँग सल्लाह लिनुहोस्। व्यायाम गर्दा ढाड दुख्दैन, जुन गर्भावस्थाको सबैभन्दा खराब पक्ष हो। साथै निद्रा नलाग्ने समस्या पनि हटाउँछ। त्यसैगरी गर्भावस्थाको बेलामा बोलिने अर्को झुट रहेको छ, गर्भावस्थामा दुईजनाको लागि खाना खानुपर्छ। डाक्टर कपुर यसलाई ठाडै अस्वीकार गर्छिन्। उनी भन्छन्, गर्भावस्थामा महिलालाई अत्याधिक धेरै खुवाइन्छ, उनीहरूलाई दुईजनालाई पुग्ने खाना खानुपर्ने सल्लाह दिइन्छ, तर यस्तो हुँदैन। तपाईले आफ्नो खानामा 300 क्यालोरीलाई मात्र बढाउनु पर्ने हुन्छ, अर्थात् तपाई जे खानुहुन्छ त्यसमा प्रोटिनको मात्रा धेरै हुनुपर्दछ, जस्तै अन्डा, दुध, मासु, दाल आदि। डाइटलाई जति सन्तुलित राख्न सकियो त्यति नै राम्रो हुन्छ। त्यसैगरी गर्भावस्थामा बोलिने अर्को झुट रहेको छ, गर्भावस्थामा यौन सम्पर्क गर्नु हुँदैन। यसका बारेमा डाक्टर कपुर भन्छन्, गर्भावस्थाको बेला यौन सम्बन्ध स्थापित गर्न धेरैलाई सहज नलाग्न सक्छ, तर यो तपाईको लागि रत्तिभर पनि खतरनाक हुँदैन। तपाई गर्भावस्थामा पनि मजाले यौन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको गर्भावस्थाको अन्तिम हप्तामा यसले तपाईको हर्मोनमा असर पुर्याउन सक्छ। तपाईलाई छिट्टै प्रसव पीडा पनि हुन सक्छ, तर यो एउटा कुरा बाहेक गर्भावस्थाको यौन सम्बन्ध स्थापित गर्नु निकै साधारण कुरा हो। गर्भावस्था भएको अन्तिम महिनामा यदि तपाई यौन सम्पर्क गर्नुहुन्छ भने त्यसले तपाईको महिलाको हर्मोनमा परिवर्तन गरी छिट्टै नै प्रसव पीडा सुरु हुन सक्दछ। यस कुरालाई ख्याल गर्नुहोला र गर्भवती भएको सुरुवाती महिनामा पनि यौन सम्पर्क नगर्नु नै उपयुक्त हुन्छ। बीचका महिनाहरू झन् जस्तो 3 महिनापछि र सुत्केरी हुनुभन्दा 3 महिना अघिसम्मका महिनाहरूमा तपाईहरूले र यदि तपाईको पार्टनरमा कुनै खालको समस्या छैन भने समझदारीमा यौन सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै पनि आफूमा शङ्का भए अथवा तपाईको गर्भावस्था सामान्य नभए तपाईले डाक्टरसँग परामर्श पनि गर्न सक्नुहुनेछ। त्यसैगरी गर्भावस्थाको बेलामा बोलिने अर्को झुट रहेको छ, सेतो रङको खानेकुरा खाँदा बच्चा गोरो जन्मिन्छ। यसबारे डाक्टर कपुर भन्छन्, यो साँचो होइन। खानाको रङ र बच्चाको छालासँग कुनै सम्बन्ध छैन। यो वंशानुगत हुन्छ। कुनै पनि खानेकुराले बच्चालाई गोरो वा कालो बनाउने भन्ने हुँदैन। त्यसैगरी गर्भावस्थाको बेलामा बोलिने अर्को झुट रहेको छ, सुत्केरी भए लगत्तै गर्भावस्थाको क्रममा बढेको तौल घट्छ। गर्भावस्थामा महिलाको 11 देखि 16 किलोसम्म तौल बढ्छ, तर सुत्केरी भए लगत्तै उनीहरूको तौल 5 केजीसम्म कम हुन्छ। यो बच्चाको सालको तौल हो। साल एउटा यस्तो अङ्ग हो जुन गर्भावस्थाको बेला बन्छ। गर्भवती हुँदा बढेको तौल घट्न कम्तीमा पनि 1 वर्ष त लाग्छ, कहिलेकाहीँ त्योभन्दा बढी पनि लाग्न सक्दछ। यस्ता खालका सामान्यतया झुट जुन सत्य छैनन्, यस्ता कुराहरू हाम्रो समाजमा वर्षौंदेखि चलिआएका छन्। यस्ता कुराको सत्यता थाहा पाई हामीहरूले त्यही अनुसार आफूलाई परिमार्जित गर्दै लानु उपयुक्त हुनेछ। यो जानकारी मैले रातोपाटि खबरबाट लिएको हो। धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला।